नमस्कार, एडभान्स एजुकेसन युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 विषय गणित पाठ 7 मा रहेको नाफा र नोक्सान प्रफिट एन्ड लोस पाठको सम्पूर्ण अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1, तल दिएको अवस्थामा नाफा वा नोक्सान प्रतिशत के हुन्छ पत्ता लगाउनुहोस्। नाफा र नोक्सान पत्ता लगाउनका लागि हामीलाई क्रय मूल्य र विक्रय मूल्य तालिकामा दिएको छ। यो हाम्रो क्रय मूल्य र यो विक्रय मूल्य रु अर्थात् रुपियाँमा दिएको छ। यसमा कुनै नम्बर दिएको छैन। यो एउटा भयो, यो दुईटा, तिनटा, चारवटा, पाँचवटा दिएको छ। यी पाँचवटामा हामी क्रमशः गर्छौँ। त्यसपछि अब पहिलो म गर्छु, त्यसपछि दोस्रो पनि मै गर्छु। हजुरहरूले के बुझ्नुहोला भनेपछि नाफा र नोक्सानमा कुनै पनि सामान किन्दा क्रय मूल्य र कुनै पनि सामान बेच्दा विक्रय मूल्य हुन्छ भन्ने बुझ्नुहोला। नाफा कसरी हुन्छ, नोक्सान कसरी हुन्छ, यसपछि हामी गर्दै गएपछि हजुरहरू बुझ्नुहुनेछ। कमसेकम भिडियोलाई 3, 4, 5 चोटि हेर्नुहोला, त्यसपछि हजुरहरू नाफा नोक्सान कहिले पनि भुल्नुहुन्न। यसैगरी आफ्नो कक्षा 7 का विज्ञान सम्बन्धी र कुनै पनि सम्बन्धी भिडियो हेर्नका लागि डिस्क्रिप्सनमा जानुहोला र त्यसमा म लिङ्क राखिदिनेछु। त्यो लिङ्कमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। अहिलेलाई भने प्रश्न नम्बर 1 को सल्भ गरौँ केही अभ्यास। हजुरहरू आफ्नो टेबलको अर्थात् टेबलको पहिलोमा हेर्न सक्नुहुन्छ। अब हामीले न्युमेरिकल सल्भ गर्दा पहिला हामीलाई के के कुरा दिन्छ त्यसलाई हामीले पर्फेक्टली रूपले लेख्नुपर्छ। त्यो लेखेमा हामी 1 नम्बर त्यसै पनि पाउँछौँ। त्यसैले हजुरहरू सम्पूर्णलाई के रिक्वेस्ट गर्न चाहन्छु भने पहिला हामीलाई जे कुरा दिन्छ नि हामीले त्यसलाई उल्लेख गरिहाल्नुपर्छ। त्यसपछि अब म उल्लेख गर्दा हामीलाई के के दिएको रहेछ हेर्नुहोस्। अब हामीलाई क्रय मूल्य रु 300 दिएको छ, टेबलमा गएर हेर्नुहोला। विक्रय मूल्य रु 350 पनि दिएकै छ र नाफा र नोक्सान पत्ता लगाऊ भनेको छ, त्यो पनि दिएकै नै हो। वाट अर्थात् हामीले प्रश्नवाचक चिन्ह राख्यौँ। अब हामी यसलाई के गर्न सक्छौँ त? हामीलाई थाहा छ यहाँ के भयो, क्रय मूल्यभन्दा विक्रय मूल्य बढी छ, त्यसैले नाफा भयो। अब क्रय मूल्यभन्दा विक्रय मूल्य बढी छ यहाँ क्रय मूल्य हामीले 300मा किन्यौँ अनि कुनै पनि सामान हामीले 300मा किन्यौँ, त्यसपछि 350मा बेच्यौँ अर्थात् विक्रय मूल्य बेच्यौँ भने अब बढी भयो, त्यसैले यहाँ नाफा भयो। अब हामीले बुझ्यौँ नाफा भयो, नाफा भनेको के हो भन्ने बुझ्यौँ। अब नाफा भएपछि अब सूत्र अनुसार हामी के लेख्न सक्छौँ त? नाफा बराबर के हो? नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य। यो हजुरहरूले 6 कक्षामै पढ्नुभएको सूत्र हो। अब हामीले विक्रय मूल्यको ठाउँमा 350 विक्रय मूल्य राख्यौँ माइनस क्रय मूल्य 300। अब त्यसपछि हामी फेरि रु 50, 300 माइनस 50 गर्दा अर्थात् 350बाट 300 घटाउँदा रु 50 बच्यो। यहाँ पनि रु र यहाँ पनि रु लेखिहाल्नु होला, मेरो यहाँ छुटेछ। त्यसपछि रु 50, 50 रुपियाँ भयो, अर्थात् 50 रुपियाँ भयो नाफा हाम्रो। यो त के भयो, हाम्रो रुपियाँमा नाफा आयो। अब हामीलाई सोधेको के छ? प्रतिशतमा। अब प्रतिशतमा लगाउन लागि के हो त? हो, नाफा प्रतिशत बराबर वास्तविक नाफा इन्टु 100 अपन क्रय मूल्य। हजुरहरूले सिधा यहाँ विक्रय मूल्य माइनस क्रय मूल्य अपन क्रय मूल्य इन्टु 100% गर्दा पनि सक्नुहुन्छ, किनकि हामीले लामो नबनाएर सिधै त्यसमा गरिदिँदा झन् राम्रो हुन्छ। अब त्यसपछि हामी यहाँ माथि जाउँ र माथि गइसकेपछि 500 अपन 300 इन्टु 100% अर्थात् हामीले यहाँ वास्तविक नाफा अर्थात् नाफा बराबर 50 अपन 300 इन्टु 100%, 50 हो यहाँ, 50 अपन 300 इन्टु 100। अब यो गर्दा अब यसलाई फेरि हामीले 5000 अपन 300 यो साथ इन्टु गर्दा यति भयो। अर्थात् हेर्नुहोस् 5 5 अन्जा 5, 1 0 2 0 यहीँ जस्ता जस्तै आयो। अब हामीले यी दुईटा जिरोलाई काट्दा पनि हुन्छ, नभए you can use calculator, तपाईँहरू क्यालकुलेटर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अब हामीले यहाँ यसलाई भाग गर्दा 16.66%। कहिले पनि पोइन्ट पछि हामीले 66। अब यसरी पढ्नु हुँदैन, किनकि पोइन्ट पछि हामीले 66% भयो, 16.66% यहाँ नाफा प्रतिशत भएको रहेछ। अब त्यसैले हामीले निष्कर्षको रूपमा लेखिदिनुपर्छ अन्तिममा, यहाँ 16.66% नाफा भएको रहेछ, अर्थात् यति प्रतिशत नाफा भयो, 16.66% नाफा भयो। अब यसमा त यो पहिलो प्रश्न हामीले न्युमेरिकल सल्भ गऱ्यौँ। अब हामीले यो गरेमा 1 नम्बर पाउँछौँ भने हिसाब गरेमा 2 नम्बर पाउँछौँ र यो लेखेमा 1 नम्बर, 4 नम्बरको सोध्ने गर्छ यो हजुरहरूलाई। अब यसै गरी यसकै अर्को प्रश्न हेरौँ। त्यसै गरी हामीले अब प्रश्न नम्बर अर्थात् प्रश्न नम्बर 1 न दोस्रो टेबलको दोस्रो नम्बरकोमा पनि हामीले यहाँ दिएको लेख्यौँ। त्यसपछि हामीलाई यहाँ के के दिएको रहेछ हेर्नुहोस्। क्रय मूल्य बराबर रु 550 र विक्रय मूल्य रु 500। अब यति दिएको छ भने नाफा वा नोक्सान प्रतिशत पत्ता लगाऊ भनेको छ जस्ता जस्तै। त्यसपछि हामीलाई के थाहा छ भनेपछि यहाँ हामी के लेख्न सक्छौँ, विक्रय मूल्यभन्दा क्रय मूल्य बढी छ त्यसैले नोक्सान भयो। अब हामीले नोक्सान भयो भन्ने पनि बुझ्यौँ यहाँ। अब नोक्सान भएपछि अब सूत्रअनुसार हामी के राख्न सक्छौँ त, नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य राख्न सक्छौँ। अब क्रय मूल्य भनेको हाम्रो 550 छ, माइनस विक्रय मूल्य भनेको 500 छ। अब यसबाट यसलाई घटाउँदा रु 50 हुन्छ। अब यो रु 50 भएपछि अब यहाँमा 50 रुपियाँ नोक्सान भएको रहेछ भन्ने हामीले बुझ्नु पर्यो। त्यसपछि हामीले नोक्सान प्रतिशतको सूत्रमा राख्दा अर्थात् हजुरहरूले अघिको जस्तै क्रय मूल्य माइनस विक्रय मूल्य सिम्पल राखिदिँदा पनि सजिलो हुन्छ। वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100% राखेपछि अब म माथि गएँ र माथि गइसकेपछि 50 रुपियाँ हाम्रो नोक्सान भएको थियो जस्ता जस्तै राख्यौँ। त्यसपछि 550 क्रय मूल्य थियो जस्ता जस्तै राख्यौँ, इन्टु 100% जस्ता जस्तै राख्यौँ। त्यसपछि फेरि यसले यसलाई इन्टु गर्दा 5000 भयो र 5000ले फेरि हामीले 5000लाई हामीले 550ले भाग गर्दा हाम्रो कति हुने भयो, 9.09% हुने भयो। अर्थात् हामीले निष्कर्षको रूपमा लेखिदिनुपर्छ यहाँ 9.09% नोक्सान भएको रहेछ। विद्यार्थी भाइबहिनीहरू, यस्तै गरी हामीले प्रश्न नम्बर 1 को पहिलो टेबलमा दिएको पहिलो र दोस्रो सल्भ गरेका छौँ। विद्यार्थी भाइबहिनीहरू, भिडियो अलि लामो बन्ने भएकाले यसपछि तिनवटा बचेका छन्, ती तिनवटा चाहिँ हजुरहरू यहाँ मैले एउटा नोक्सानको गरेँ, एउटा नाफाको गरेँ, त्यही अनुसार गर्नुहोला। 2 देखि 10 नम्बरसम्म चाहिँ म सबै प्रश्न हजुरहरूलाई बुझाइ बुझाइ गर्नेछौँ है। अहिलेलाई भने ती प्रश्नमा पनि केही नबुझेमा कमेन्ट गर्नुहोला, प्लिज don't mind, sorry. अब चाहिँ 2 नम्बरमा जाउँ हामी। प्रश्न 2, अजयले एउटा टेलिभिजन रु 30,500मा किनेर रु 29,000मा बेच्दा उसलाई कति प्रतिशत नोक्सान हुन्छ पत्ता लगाउनुहोस्। हामीलाई यहाँ केही कुरा दिएको छ र नोक्सान भयो भनेर पनि, अर्थात् नोक्सान छ त्यसमा प्रतिशतलाई निकाल्नु पर्नेछ हामीले। अब हामीले सिम्पल्ली उत्तर यहाँ दिएको लेखिहालौँ। अब यहाँ दिएको के छ त हामीलाई गिभन पनि लेख्न सक्नुहुन्छ हजुरहरूले। अजयले एउटा टेलिभिजन रु 30,500मा किन्यो, अर्थात् क्रय मूल्य, टेलिभिजनको क्रय मूल्य दियो। अब त्यसपछि हामीले टेलिभिजनको क्रय मूल्य बराबर रु 30,500 लेख्यौँ। त्यसपछि किनेर रु 29,000मा बेच्दा विक्रय मूल्य भयो। त्यसपछि बिमु अर्थात् यो टेलिभिजन भन्ने अब थाहा भएको, त्यसैले यहाँ बिमु लेख्दा हुन्छ। बिमु भनेको विक्रय मूल्य बराबर 29,000मा बेच्दा उसलाई कति पर्सेन्ट नाफा नोक्सान भयो होला। त्यसपछि अब नोक्सान बराबर नोक्सान प्रतिशत बराबर वाट। अब हामीलाई थाहा छ सूत्र अनुसार के हो त, हाम्रो सूत्रले के भन्छ, नोक्सान प्रतिशत बराबर क्रय मूल्य माइनस विक्रय मूल्य अपन क्रय मूल्य इन्टु 100%। मैले सिधै त्यो सूत्र प्रयोग गरिदिएँ, हजुरहरूले नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य गरेर गर्न सक्नुहुन्छ। तर यो अनुसार गर्दा चाहिँ अलि छिटो हुन्छ र हिसाब पनि छोटो बन्छ, त्यसैले मैले यो अनुसार गरिदिएँ। त्यसपछि हेर्न सक्नुहुन्छ हामीलाई क्रय मूल्य यति दिएको थियो, लेख्यौँ 30,500 माइनस विक्रय मूल्य पनि लेख्यौँ, अपन 30,500 जस्ता जस्तै लेख्यौँ, इन्टु 100% जस्ता जस्तै लेख्यौँ। त्यसपछि यसबाट 30,500 माइनस 29,000बाट 29,000लाई घटाउँदा 1,500 बच्यो। 1,500 इन्टु 100% अपन 30,500 हाम्रो जस्ता जस्तै भयो। त्यसपछि हामी माथि जाउँ र माथि गइसकेपछि 1,500, त्यसै गरी हामीले अब यहाँ 1,50,000 लेख्यौँ, किनकि यहाँ 1,500 इन्टु 100 गर्दा 1,50,000 हुन्छ, अपन 30,500 जस्ता जस्तै। त्यसपछि अब हामीले यसलाई भाग गर्दा 4.91% भयो, अर्थात् यति प्रतिशत आयो। अब यसपछि हामीले निष्कर्षमा लेख्न सक्छौँ, उक्त टेलिभिजनमा 4.91% नोक्सान भयो। अब यसरी निष्कर्ष निकाल्दा विद्यार्थी भाइ बहिनीहरू हाम्रो नम्बर कहिल्यै जान्न र यसरी हिसाब गराउँदा कहिले पनि नम्बर कम पनि हुन्न। यसै गरी अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3, एउटा साडीलाई रु 3,300 मा बिक्री गर्दा 10% नाफा भएछ भने उक्त साडीको क्रय मूल्य कति रहेछ गर्नुहोला। यहाँनिर बिग्रेछ, रहेछ पत्ता लगाउनुहोस्। अब हामीले यहाँ उत्तर र दिएको लेखिहाल्नुपर्छ है पहिलो कुरा। र उत्तर दिएको लेख्दा हामीले अब दिएको कुरा त हामीले यहाँ देखाइसकेको छु मैले। एउटा साडीलाई रु 3,300 मा बिक्री गर्दा अर्थात् साडीको विक्रय मूल्य भयो यहाँ। अब 3,300 भयो, यहाँ रु हो, यहाँनिर रु लेखिहाल्नु, अर्थात् रु लेखेपछि गल्ती हुँदैन, रु लेखिहाल्नु होला। मा बिक्री गर्दा 10% नाफा भयो, नाफा भएर 10% भएछ भने उक्त साडीको क्रय मूल्य अब हामी के लेख्न सक्छौँ, क्रय मूल्य बराबर वाट, अर्थात् क्रय मूल्य साडीको क्रय मूल्य सिपी रु एक्स वाई मानौँ, एक्स मान्दा पनि हुन्छ। यहाँ एक्स मानेपछि एक्सले इन्टु देखाउने भयो, त्यसैले मैले यहाँ एक्स मानेको छु, सरी why मानेको छु। अब हामीले के लेख्न सक्छौँ भने विक्रय मूल्य बराबर क्रय मूल्य प्लस नाफा, त्यसैले रु 3,300 बराबर why plus वाईको 10% गऱ्यौँ। फेरि 3,300 बराबर why plus Y into 10 upon 100 गऱ्यौँ, किनकि यो 100 प्रतिशतलाई हटाउन लागि हामी 100ले भाग गर्छौँ। अब त्यसपछि फेरि हामीले वार 3,300 बराबर 100 वाई, यहाँनिर 100 वाई हो, हजुरहरूले यहाँनिर झुक्किन सक्नुहुन्छ पक्कै पनि। यहाँनिर 100 वाई हो वास्तवमा भन्नुपर्दा, यहाँनिर बिग्रियो यो ठ्याक्कै त्यो यहाँनिर 100 वाई हो, तलतिरपट्टि त्यो 10 वाईका अगाडिको प्लसका अगाडि त्यहाँमा 100 वाई गराउनु होला, त्यसपछि 10 why upon 100। त्यसपछि हामी जस्ता जस्तै अगाडि जान सक्छौँ। फेरि अब अगाडि गएर फेरि अब 3,300 बराबर 110 why upon 100, फेरि अनि हामी लेख्न सक्छौँ 110 वाई बराबर रु 3,300 इन्टु 100। अब यो यता जाँदा गुणानमा भयो र यो बराबर इक्वल टुमा आयो। त्यसपछि हामी अझ बराबर ओआरआर 110 वाई बराबर यसले यसलाई मल्टिप्लाई गर्दा कति भयो त, यसरी पढ्नु होला, पढ्न नसिकेकोमा 1 10 100 हजार 10,000 लाख 1 3,30,000 भयो। अब त्यसपछि फेरि वाई बराबर रु 3,30,000 अपन 110 why यता रह्यो र 110। अब हामीले देयरफोर रु 3,000, एउटा यो जिरो कट्यो, एउटा यो जिरो कटेपछि हाम्रो 11 तिया 33 हुन्छ, 3 आयो, 3 जिरो जस्ता जस्तै आयो। हजुरले यहाँ काटेर पनि गर्न सक्नुहुन्छ। फेरि हामी अन्तिममा निष्कर्षको रूपमा लेखिदिन सक्छौँ। उक्त साडीको क्रय मूल्य रु 3,000 रहेछ। उक्त साडी वाई भनेको के हो त, हाम्रो क्रय मूल्य हो, यति बुझ्नु होला है। वाई हामीले सिपी अर्थात् कस्ट प्राइस भन्छौँ हामी, जसलाई सिपी बराबर वाई मानेका छौँ है। यसै गरी मैले प्रश्न नम्बर 3 पनि सल्भ गरेँ। पक्कै पनि यस प्रश्न हजुरहरूलाई अलि बुझ्न गाह्रो भयो होला। 3 नम्बरसम्म पनि भिडियो लामो भएको छ अलि, त्यसैले अब म अलि छिटो छिटो गर्दै जान्छु है, भिडियोलाई छोटो गराउनु पर्यो अलि। प्रश्न नम्बर 4 मा भनेको छ एउटा रु 30,000मा किनेको मोबाइललाई 10% नाफा हुने गरी बिक्री गर्दा कतिमा बेच्नु पर्ला? प्लिज विद्यार्थी भाइ बहिनीहरू, भिडियो अलि लामो हुने भएकाले म अलि छिटो छिटो गर्दैछु। त्यसपछि अब हामीले पहिला यहाँ दिएको कुरालाई उल्लेख गरिहाल्नुपर्छ, त्यसैले मैले यहाँ हाम्रो यहाँ दिएको के के छ त्यसलाई नै हामीले लेख्छौँ। पहिला यहाँ दिएको, अब हामीलाई यहाँ के के दिएको छ त? 30,000मा किनेको मोबाइल अर्थात् क्रय मूल्य 10% नाफा दियो। त्यसैले हामी अब लेखौँ मोबाइलको क्रय मूल्य बराबर रु 30,000, नाफा बराबर 10%, विक्रय मूल्य बराबर वाट, विक्रय मूल्य कतिमा बिक्री अर्थात् बेच्नु पर्ला भनेको त्यो बिक्री हो, अर्थात् त्यो विक्रय मूल्य हो। त्यसपछि अब हामीले यो बराबर दिएपछि उक्त मोबाइलको क्रय मूल्य रु 30,000मा 10% निकालेर जोड्नु नै विक्रय मूल्य हुन्छ। त्यसपछि अब हामीले के लेख्न सक्छौँ त? वास्तविक नाफा बराबर रु 30,000को 10%। अब यो भन्नु कति हो त? 30,000 इन्टु 10 अपन 100, को को ठाउँमा इन्टु जनाउँछ त्यसले इन्टु गऱ्यौँ। त्यसपछि हामीले के लेखिदिन सक्छौँ त? रु 3,000 आयो। अब 3,000 यो के हो त? हाम्रो यो 10% नाफाको बदलामा 3,000 चाहिँ रुपियाँमा चाहिँ नाफा रहेछ भन्ने बुझ्नु पर्यो हजुरहरूले। त्यसपछि माथि गयौँ, सिम्पली माथि गइसकेपछि अब हामी लेख्न सक्छौँ विक्रय मूल्य बराबर क्रय मूल्य प्लस नाफा हुन्छ है। सूत्र थाहा छ कि नै? पक्कै पनि याद छ। रु 30,000 प्लस रु 3,000 अर्थात् क्रय मूल्य प्लस अब हामीले नाफा गऱ्यौँ। त्यसपछि यसलाई जोड्दा 3,300 भयो। त्यसैले अब हामी के लेख्न सक्छौँ त? सरी 33,300 भयो। त्यसपछि अब हामीले के लेख्न सक्छौँ त? उक्त मोबाइलको 10% नाफा कमाउन रु कतिमा बेच्नुपर्छ त? रु 33,000मा बिक्री गर्नुपर्दछ। अब हामीले यो निष्कर्ष लेख्यौँ। यसै गरी अब प्रश्न नम्बर 5। प्रश्न नम्बर 5, एउटा फलफुल पसलेले प्रति किलोग्राम रु 55का दरले 10 केजी सुन्तला किनेछ। प्रति किलोग्राम रु 60का दरले सबै सुन्तला बिक्री गर्दा पसलेलाई कति प्रतिशत नाफा हुन्छ? अब हामीले के लेख्ने त यहाँ? उत्तर दिएको अर्थात् गिभन। त्यसपछि हामीले के के दिएको छ? फलफुलको क्रय मूल्य 55 इन्टु 10। किन गर्यौँ हामीले? 55वटा छन्, मैले सिम्पल गरिदिएँ। हजुरहरूले क्रय मूल्य फलफुलको दर भनेर पनि लेख्दा राम्रो हुन्छ अलि। त्यसपछि अब यो बराबर हाम्रो टोटल्ली रु 550 क्रय मूल्य रहेछ। त्यसपछि अब बिमु अर्थात् विक्रय मूल्य बराबर, यहाँनिर बुझ्नु होला, विक्रय मूल्य बराबर रु 60 इन्टु 10। अब 10 केजी अर्थात् 10 केजी सुन्तला भनेको छ हामीलाई, त्यसैले 60 इन्टु 10 गऱ्यौँ हामीले। 60 इन्टु 10 भनेको 60का दरले बेचेको छ 10 केजी सुन्तला। त्यसपछि हामीले रु 600। अब यहाँ के भयो त? नाफा भयो, किनकि यहाँ विक्रय मूल्य क्रय मूल्यभन्दा बढी छ। त्यसैले अब हामीले के गर्न सक्छौँ यहाँ? नाफा प्रतिशत बराबर विक्रय मूल्य माइनस क्रय मूल्य अपन क्रय मूल्य इन्टु 100%। मैले यो सिधै गरिदिएँ, हजुरहरूले नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य गरेर यहाँ पछि वास्तविक नाफा बनाउन सक्नुहुन्छ है। त्यसपछि अब हामीले दिएअनुसार 600 माइनस 550 अपन 550 इन्टु 100%, यो मैले सूत्र अनुसार राखेको छु, सबैले अध्ययन गर्नुहोला। यो घटाएको पनि छु, 600बाट 550 घटाउँदा 50 हुन्छ, यो घटाएको छु मैले, यहाँ अध्ययन गर्नुहोला। भिडियो अलि लामो बन्ने भयो, त्यसैले स्किप नगर्नुहोला, छोटो बनाउने कोसिस गरिरहेको छु। त्यसपछि अब माथि जान सक्छौँ हामी। माथि गएर 5000 अपन 550, 50लाई 100ले इन्टु गर्दा भयो। त्यसपछि अब हामी 9.09% के भयो त यहाँ नाफा भयो। त्यसपछि अब हामी उक्त पसलेलाई 0.9% नाफा भएको रहेछ। अब त्यसै गरी हामी प्रश्न नम्बर 6, प्रश्न नम्बर 6, सुकुमानले प्रत्येकलाई रु 40का दरले 50वटा बल्बहरू किनेछन्। प्याकेट खोलेर हेर्दा 15वटा फुटेका रहेछन्, बाँकी बल्बहरू 60का दरले बेचेछन्। उनलाई के कति नाफा वा नोक्सान भयो प्रतिशतमा पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यसको उत्तर अर्थात् यहाँ दिएको गिभन लेख्दा पनि हुन्छ हजुरहरूले। जम्मा बल्ब कति दिएको छ हामीलाई? 50वटा बल्ब। त्यसैले अब 50वटा बल्बलाई रु 40का दरले किन्दा क्रय मूल्य सिपी कस्ट प्राइस बराबर 50 इन्टु रु 40 गर्दा रु 2000 भयो। क्रय मूल्य हाम्रो 2000 भयो।
अब किने क्रय मूल्य त हामीले बनायौँ, अब विक्रय मूल्य यो अलि जटिल प्रश्न छ, त्यसैले हजुरहरू बुझ्ने कोसिस गर्नुहोला। यहाँ अब हामीले यो क्रय मूल्य भयो, अब विक्रय मूल्य कसरी निकाल्ने त हामीले, सरी विक्रय मूल्य कसरी यहाँ बनाउने। अब 60 फेरि बाँकी बल्ब 15वटा बिग्रेका रहेछन्। अब यहाँ के लेख्न सक्छौँ हामी, फुटेका बल्ब हो यो, बल्ब होइन, बल्ब बराबर 15वटा, जम्मा बल्ब कति रहेछन् त? अब हामी जम्मा यी त जम्मा बल्ब यहाँको भयो। अब यो फुटेकाबाट जम्मा बल्ब बराबर 50 माइनस 15 बराबर 35। अब 35वटा मात्रै रहेछन् भने अब के हुन्छ, प्रत्येकलाई रु 60 का दरले बेच्दा विक्रय मूल्य एसपी अर्थात् सेलिङ प्राइस बराबर 35 इन्टु रु 60। अब यसलाई गर्दा 2100 अर्थात् 2100 भयो, त्यस यहाँ नाफा भयो। त्यसैले अब यहाँ नाफा भएपछि हामीले के गर्ने त, नाफा प्रतिशत बराबर विक्रय मूल्य माइनस क्रय मूल्य अपन क्रय मूल्य इन्टु 100%। त्यसपछि हामीले 2100 माइनस 2000बाट अपन 2000 इन्टु 100। अब 2100 माइनस 2000बाट 2000लाई घटाउँदा 100 हुन्छ। 100 इन्टु अब हामीले 100 गर्दा 10,000 हुन्छ। त्यसपछि अब अपन 2000 जस्ताको तस्तै। त्यसपछि हाम्रो यो गर्दा 5% भयो। त्यसैले अब हामी उनलाई 5% नाफा भएको रहेछ, अर्थात् उनलाई 5% नाफा भयो। उनलाई भनेको कसलाई हो, सुकुमानलाई है, बुझ्नु होला यहाँ उनलाई भनेको छ, त्यसैले हो। यसै गरी अब हामी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7, एउटा पुस्तक पसलेलाई एउटा किताब रु 575 मा बेच्दा हो, त्यहाँ छापाएको छ, बेच्दा 15% नाफा भएछ। उक्त पुस्तक, उक्त किताब अर्थात् उक्त पुस्तक यहाँ डबल भएको रहेछ, त्यसैले उक्त किताब कति मूल्यमा किनिएको रहेछ, वास्तविक नाफा रकम कति रहेछ पत्ता लगाउनुहोस्। दुईटा कुरा सोधेको छ। अब हामीले यहाँ दिएको कुरालाई व्यक्त गरिहालौँ। दिएको कुरा के छ त, अब हामीले 575 मा बेच्दा विक्रय मूल्य भयो, किताबको बिमो अर्थात् सेलिङ प्राइस बराबर रु 575, नाफा प्रतिशत 15%, कस्ट 15%, कस्ट प्राइस बराबर वाट. अब हामीले वास्तविक नाफा बराबर पनि वाट. क्रय मूल्य सिपी बराबर रु के मानौँ। मैले यहाँ के माने, हजुरहरू एक्स why जे पनि मान्न सक्नुहुन्छ। त्यसपछि अब हामी फेरि के लेख्न सक्छौँ त, यहाँ प्रश्न अनुसार के प्लस के को 15% बराबर रु 575। त्यसपछि फेरि हामी यहाँ के गर्न सक्छौँ भने अब यसलाई के प्लस केलाई जस्तो जस्तै को को ठाउँमा हामीले इन्टु राख्नुपर्छ, पहिला नै सिकेको छु। अब पर्सेन्टलाई हटाउनका लागि हामीले 100ले भाग गर्नुपर्छ, बराबर रु 575 जस्ता। त्यसरी माथि गयौँ। त्यसपछि अब के प्लस 15 अपन 100 बराबर रु 575। अब यहाँ क्रस गुणा गर्नुपर्ने भएकोले मैले यहाँ त अलि 1 मानेको छु, हजुर पनि मान्नुहोला। त्यसपछि अब हामी के लेख्न सक्छौँ, 100 के, 100 के कसरी भयो, यसले यसलाई गुणान गर्दा, अब यसले यसलाई गर्दा कस्तो भयो, 100 के प्लस यसले यसलाई गर्दा 15 के अपन यसले यसले गर्दा 100 बराबर जस्ता जस्तै आयो 575। त्यसपछि अब हामीले फेरि 115 के बराबर रु 575 इन्टु 100 गऱ्यौँ। त्यसपछि के बराबर रु 575 इन्टु 100 अपन 115 गऱ्यौँ। त्यसपछि के बराबर रु 500 आयो। अर्थात् के भनेको के हो त, हाम्रो क्रय मूल्य सेल कस्ट प्राइस हो। कस्ट प्राइस बराबर हाम्रो 500 आयो रु। अब त्यसपछि अब हामी के लेख्न सक्छौँ, वास्तविक नाफा बराबर क्रय मूल्यको 15%। हामीलाई वास्तविक नाफा पनि पत्ता लगाऊ भनेको छ, त्यसैले अब 500 को 15% गर्दा अब 15% पर्सेन्टलाई हटाउन लागि हामीले 100ले भाग गर्नुपर्छ, गरिसक्यौँ। त्यसैले अब यसलाई गर्दा कति भयो त, रु 75 भयो। अब लास्टमा निष्कर्षको रूपमा लेख्न सक्छौँ हामीले उक्त पुस्तकको पुस्तक पसलेले रु 500मा किनेको रहेछ र वास्तविक नाफा रु 75 रहेछ, अर्थात् 75 गरेको रहेछ। यसै गरी अब प्रश्न नम्बर 8, प्रश्न 8, राजनले रु 32,500मा एउटा रिफ्रिजरेटर अर्थात् हामी यसलाई फ्रिज भन्छौँ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ यसलाई रिफ्रिजरेटर। अब रिफ्रिजरेटर किनेछन्। उक्त सामान ल्याउन ढुवानी भाडा रु 500 खर्च गरेछन्। उनले उक्त रिफ्रिजरेटरलाई अर्थात् रिफ्रिजरेटरलाई, विद्यार्थी भाइ बहिनीहरू उच्चारण गर्न अलिक गाह्रो हुन्छ, पक्कै पनि हजुरहरूले बुझ्नुहुन्छ। हजुरहरूले यहाँ फ्रिज बुझ्दा हुन्छ। फ्रिजलाई 33,500मा बेचेछन् भने कति प्रतिशत नाफा भएछ पत्ता लगाउनुहोस्। अब हामीले यहाँ दिएको लेखौँ। त्यसपछि रिफ्रिजरेटरको मूल्य, अब हाम्रो यो क्रय मूल्य त होइन नि, यो मूल्य हो वास्तवमा, तर यसलाई हामी किनेको मान्दैनौँ, हामी वास्तविक क्रय मूल्य मान्दैनौँ। त्यसैले मूल्य ढुवानी खर्च लागेको छ नि त यहाँमा, अर्थात् अटोले लग्यो होला, अब केही उ गर्यो होला नि, त्यसैले अब यसमा हामी के लेख्न सक्छौँ, रु 500। अब क्रय मूल्य, वास्तविक क्रय मूल्य त अब भयो, क्रय मूल्य बराबर कस्ट प्राइस जसलाई हामी भन्छौँ, 32,500 प्लस 500 गर्दा 33,000 के भयो त क्रय मूल्य भयो। अब विक्रय मूल्य बराबर रु 33,500 दिएकै छ, नाफा प्रतिशत बराबर वाट. अब त्यसपछि हामी के लेख्न सक्छौँ सूत्र अनुसार, अर्थात् we know that, हामीलाई थाहा छ, हामीलाई के थाहा छ त नाफा प्रतिशत बराबर विक्रय मूल्य माइनस क्रय मूल्य अपन क्रय मूल्य इन्टु 100%। हजुरहरूले यहाँ नाफा प्रतिशत बराबर विक्रय मूल्य माइनस क्रय मूल्य पछि अनि वास्तविक नाफा बनाउन पनि सक्नुहुन्छ, तर यो गर्दा अलि सजिलो हुन्छ, गर्नुहोला है। त्यसपछि अब हामी के लेख्न सक्छौँ, 500 अपन यसबाट घटायौँ है हामीले, 33,500बाट 33,000 घटाएपछि हाम्रो कति भयो, 500 बच्यो। अरूलाई हामीले जस्ता जस्तै लेखेका छौँ। त्यसपछि 33,000 यसलाई जस्ता जस्तै लेख्यौँ, इन्टु 100% गऱ्यौँ। त्यसपछि अब यसलाई यो साथ गुणान गर्दा कति भयो त 50,000 भयो, अपन 33,000 लेख्यौँ जस्ता जस्तै। अब त्यसपछि 1.51% भयो। अब यो 1.51% भनेको के हो त हाम्रो यो नाफा प्रतिशत हो, यो रेफ्रिजरेटरको नाफा प्रतिशत भयो। अब हामीले निष्कर्षमा लेख्दा राजेन्द्रलाई 1.51% नाफा भएको रहेछ। अब यसै गरी हामी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न 9, आइतमानले पुरानो घर रु 95 लाखमा किनेछन् र घर मर्मतका लागि रु 2 लाख खर्च एक दस सय हजार दस हजार लाख 2 लाख खर्च गरेछन्। मर्मतपछि उक्त घर रु 1 करोड 10 लाखमा बेचेछन् भने उनलाई कति नाफा वा नोक्सान के भएछ पत्ता लगाउनुहोस्। यहाँ तर हामीलाई प्रतिशतमा सोधेको छैन, तर वास्तवमा भन्नुपर्दा 7 कक्षाको नाफा नोक्सानमा प्रतिशत व्यक्त गरेको हुनाले यसलाई हामीले प्रतिशतमा नै निकाल्नुपर्छ। त्यसपछि अब हामीले यहाँ दिएको लेखिहालौँ सिधा। यहाँ दिएको के छ त हाम्रो यो हिसाबमा म त्यति एक्सप्लेन गर्दिनँ, किनकि यो हिसाब स्याम स्याम 8 नम्बरकै छ, अरू केही पनि छैन। त्यही हो, पुरानो घरको मूल्य 95 लाख, घर मर्मत खर्च 2 लाख, यहाँ एउटा जिरो छैन, हजुरहरूले यहाँ एउटा जिरो थप्नुहोला। त्यसपछि घरको क्रय मूल्य बराबर 95 लाख प्लस कति भयो 2 लाख। अब यसलाई जोड्दा 97 लाख चाहिँ घरको क्रय मूल्य रहेछ। अब घरको क्रय विक्रय मूल्य बराबर 1 करोड 10 लाख। त्यसपछि अब हामी के लेख्न सक्छौँ, फेरि हामीले के लेख्न सक्छौँ त, अब फेरि हामी के लेख्न सक्छौँ, यहाँ नाफा भयो। अब त्यसैले हामी के गर्न सक्छौँ, नाफा प्रतिशत बराबर विक्रय मूल्य माइनस क्रय मूल्य अपन क्रय मूल्य इन्टु 100%। अब त्यसपछि हामीले यो जस्ता तस्तै राखेको छु मैले, हजुरहरू हेर्नुहोला। त्यसपछि अब हामी माथि जाउँ र माथि गइसकेपछि अब यो 1 करोड 10 लाख माइनस 97 लाख यतिलाई घटाउँदा अब हाम्रो भयो 1 करोड 30 लाख भयो, सरी 13 लाख भयो। एक दस सय हजार दस हजार लाख 10 लाख 13 लाख भयो। अब इन्टु 100% अपन 97 लाख जस्ता जस्तै। त्यसपछि हामी अब यसलाई इन्टु गर्दा कति भयो, एक दस सय हजार दस हजार लाख 10 लाख करोड 10 करोड। अब 10 करोड भएपछि 13 करोड भयो। यसलाई मल्टिप्लाई गर्दा अपन जस्ता जस्तै हाम्रो 97 लाख। त्यसपछि हाम्रो यसलाई भाग गर्दा 13.40% के भएको रहेछ त, यहाँ नाफा भएको रहेछ। त्यसपछि उनलाई 13.40% नाफा भएछ, अर्थात् भएको रहेछ। कसलाई त? आइतमानलाई। यहाँ आह भएछ, आइतमान बुझाउनु होला, माइक्रोसफ्टले गलत बुझिदिन्छ। हजुरहरूले अस्ति नै पक्कै पनि मैले भनिसकेको छु, पक्कै पनि बुझ्नु होला हजुरहरू। अहिलेसम्म भिडियो कस्तो लागिरहेको छ प्लिज हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै खालका हजुरहरू म्याथ सम्बन्धी, साइन्स सम्बन्धी भिडियो पाउनुहुनेछ। साइन्स सम्बन्धी पाउनका लागि आई बटनमा गएर एउटा लिङ्क राख्नेछु, त्यो लिङ्कमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। यसै गरी आजको क्लासको अन्तिम प्रश्न हेरौँ, प्रश्न नम्बर 10। प्रश्न नम्बर 10, बासमतीले प्रति दर्जन रु 120 का दरले 20 दर्जन केरा किनिछन्, त्यसमध्ये 3 दर्जन केरा बिग्रिएका रहेछन्। अब 10% नाफामा बेच्नका लागि केरालाई कुन दरमा बेच्नु पर्दछ पत्ता लगाउनुहोस्। अब बेच्नका लागि कुन दरमा बेच्ने दर, अब यहाँ 120 मा छ भनेपछि 3 दर्जन त बिग्रिएका छन्, अब कुन दरमा बेच्ने त त्यो चाहिँ हामीलाई सोधेको छ है। अब हामीले यहाँ जस्ता जस्तै यहाँ दिएको प्रति दर्जन क्रय मूल्य अर्थात् यतिमा अब यो किनिन्छन् भनेपछि रु 120 का दरले केराको सङ्ख्या 20 दर्जन, जम्मा क्रय क्री भएछ यहाँ क्रय मूल्य बराबर सिपी कस्ट प्राइस बराबर रु 120 इन्टु 20 बराबर रु 2400 अर्थात् 2400 यो के रहेछ क्रय मूल्य रहेछ। अब बिग्रेका केरा त यसमा 3 दर्जन छन्, अब बाँकी केरा कति भए त 20 माइनस 3, अब 17वटा मात्रै बचे, 17 दर्जन केरा बचे। अब 17 दर्जन जम्मा विक्रय मूल्य बराबर क्रय मूल्य प्लस क्रय मूल्यको 10% गर्दा 2400 प्लस 2400 को 10%, हामीले प्रतिशतलाई हटाउन 100ले भाग गऱ्यौँ। त्यसैपछि अझ फेरि माथि गएर हामीले रु 2640 हजार 2000 अर्थात् 2640मा हामीले यो सबै यसलाई इन प्लस गर्दा अनि इन्टु गरेर अपन भाग गर्दा सबै यस्तो आयो। त्यसपछि प्रति दर्जन विक्रय मूल्य बराबर 26,400 सरी 2640 अपन 17 गऱ्यौँ। त्यसपछि अब हामीले 17 किन गऱ्यौँ हजुरहरूलाई पक्कै पनि थाहा छ। हामीले 17वटा केरा हाम्रा प्रमुख छन्, अर्थात् अब यी चाहिँ मुख्य रहे, यी 3 चाहिँ हाम्रो बिग्रेका रहेछन्। त्यसपछि अब हामीले 17ले भाग गर्दा हाम्रो आउँछ, ठ्याक्कै आयो हाम्रो 155.30 अर्थात् 155 रुपियाँ 30 पैसा आयो। अब हामी के लेख्न सक्छौँ, अब हामी के लेख्न सक्छौँ भने अन्तिममा हामी अब के लेख्न सक्छौँ, अर्थात् निष्कर्षमा 10% नाफामा बेच्नका लागि उक्त केरालाई प्रति दर्जन रु 155.30 अर्थात् 155 रुपियाँ 30 पैसामा बेच्नु पर्दछ। यसै गरी आज सम्पूर्ण अभ्यास सकिएको छ। यस अभ्यास कस्तो लाग्यो सबै कुरा भन्नु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यससँगै हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 विषय गणित पाठ 7 मा रहेको नाफा र नोक्सान प्रफिट एन्ड लोस पाठको सबै अभ्यास सल्भ गरेका छौँ। यो गणितको पहिलो अभ्यास अर्थात् म्याथको पहिलो अभ्यास सल्भ गरेको हुनाले कसो लाग्यो विद्यार्थी भाइबहिनीहरूलाई, कस्तो अनुभव भयो सबै कुरा कमेन्ट गरेर सोच्नुहोला। र अब कुन अभ्यास चाहियो त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला, म त्यो नै बनाउने छु। र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला, किनकि यस्तै खालका भिडियो कहिल्यै छुट्ने छैनन्। अब यसै गरी हामीले यो सबै प्रश्न सल्भ गरेका छौँ। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई धन्यवाद। यस्तै खालका भिडियो पाउनका लागि सब्सक्राइब गरिदिनुहोला प्लिज, र यी नबुझेमा कमेन्ट गर्नुहोला। यसै गरी हजुरहरूको साइन्सको कुन च्याप्टरको चाहिने हो त्यो पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र साइन्सका कुनै पनि भिडियो हेर्नका लागि आई बटनमा गएर एउटा लिङ्क राख्नेछु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। यससँगै हामीले यी सबै प्रश्न सल्भ गरेका छौँ नाफा र नोक्सानको। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। Thank for watch this video.